कालेबुङमा पानीको समस्या समाधान गर्ने उद्देश्यमा लगभग 2.5 करोडको लागतमा पुनर्निर्माण गरिएको रिजर्भोयरको हिजो जीटीएका अध्यक्ष विनय तामाङले विधिवत उद्घाटन गरे। यसमाथि एक रिपोर्ट।
नश्यन्तु शिवाज्ञया अपक्रामन्त भूतानि पिशाच सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्मं समार।
कालेबुङमा रहेको पानीको समस्यालाई समाधान गर्न यस रिजर्भरले धेरै नै योगदान प्रदान गर्नेछ भने विभागीय पक्षले बताए अनुसार यदि कालेबुङमा आउने पानीको मुख्य पाइपलाइन नै खराब भएको खण्डमा पनि उक्त रिजर्भरमा जम्मा भएको पानीले एक सप्ताहसम्म कालेबुङको पानीको आवश्यकता पूरा गर्न सक्नेछ। विगतमा पानी चुने भएको कारण उक्त रिजर्भर गत 16-17 वर्षदेखि प्रयोग बिना नै सुक्खा रूपमा बसिरहेको थियो, जसलाई जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले मर्मती गरेर कालेबुङको पानीको समस्या समाधान गर्न प्रयोगमा ल्याउने पहल सुरु गरेको थियो भने हिजो मर्मतीको कार्य समाप्तिपछि रिजर्भरको उद्घाटन गरिएको हो।
चाहिँ त्यो आर्मीलाई पानी सप्लाई हुन्थ्यो र आर्मीलाई पानी सप्लाई हुनु छोडेको झन्डै 16-17।
अनि हामीले निम्ताएका आगन्तुकगण।
जीटीए अध्यक्ष विनय तामाङले पानीको समस्या समाधान गर्न कालेबुङ, दार्जीलिङ, खरसाङ अनि मिरिकमा योजना सुरु गर्ने बताए। कार्यक्रम अवधि उनले आगामी जुलाई महिनामा खरसाङ, कालिम्पोङ अनि दार्जीलिङमा जनसभा गर्ने घोषणा पनि गरे। उक्त जनसभाबाट आफूहरूले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सम्हालेदेखि यता गरेको विकासको कार्यबारे जानकारी दिने बताए। सोही जनसभाबाट आफूलाई बारम्बार विभिन्न आरोप लगाउने राजनैतिक दललाई जवाफ पनि दिने जानकारी उनले दिए।
बोर्ड अफ एडमिनिस्ट्रेसनको एडमिनिस्ट्रेटिभ मिटिङमा मैले पाँचवटा कुरामा प्राथमिकता दिने निदो अनि तय गरेको थिएँ। त्यसमध्ये यो पानीको व्यवस्था पनि हो। अघि मात्र यहाँ पीएचई डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर जो अहिले अलगढामा उहाँ स्थानान्तरण हुनुभएको छ अनिलज्यू, उहाँले यो कतिको लागतमा यो लेकलाई रिपेयर गर्नु पर्यो, बनाउनु पर्यो, यो तपाईँहरूको अगाडि खुलस्त राखे। सायद यो इच्छा शक्ति आजभन्दा 20 वर्ष अगाडि भएको भए या आजभन्दा 10 वर्ष अगाडि भएको भए यति करोड पैसा लाग्ने थिएन होला, 50 लाख रुपियाँमा नै यो कम्प्लिट हुने थियो होला। म त यो चौकीमा बसेको अनि मेरो अनित भाइ अनि अन्य सञ्जयवीर भाइ हामी सबै बसेको त केवल 8-9 महिना मात्र लाग्यो। तर 8-9 महिनाभित्र तपाईँले देख्नु हुँदैछ, यदि आफ्नो इच्छा शक्ति छ भने जे पनि हुन सक्छ। यहाँ हामी 2 वर्षभित्रमा विशेष गरेर सहरी क्षेत्रको पानीको रोग निवारण गर्नेछौँ। दार्जिलिङ पहाडको पानीको समस्याको समाधान 50% गर्नु हो भने यहाँ कोअर्डिनेसनको आवश्यकता छ। आज कोअर्डिनेसन कोसँग भन्दा municipality, PHE West Bengal, PHE GTA र एमइडी डिपार्टमेन्टको चारटाको यदि कोअर्डिनेसन भयो भने हाम्रो पानीको समस्याको समाधान आधा घटेर जान्छ। अब उसो हामी चारवटा डिपार्टमेन्टमा कोअर्डिनेसन राख्नको निम्ति एउटा कमिटी बनेर जाँदैछ। म्युनिसिपालिटीको काम के हो पानीको निम्ति, पीएचई वेस्ट बेंगलको काम के हो, जीटीए पीएचईले के काम गर्नुपर्ने अनि एमइडी डिपार्टमेन्टले के काम गर्नुपर्ने, यो 40-50 वर्षमा आफ्नो काम के हो भनेर डिफाइन भएको छैन यो पहाडमा। पहिला डिजिएससी थिएन, त्यति बेला पनि डिफाइन भएन। अनि अहिले डिजिएससी आएर जिटिए आउँदाखेरि पनि डिफाइन नभएकोले गर्दाखेरि पीएचई वेस्ट बेङ्गलले पानी समस्या लिएर उसको उत्तरदायित्व, उसको जिम्मेवारी के हो हामी डिफाइन गरिदिन्छौँ। उसले अब के काम गर्नुपर्ने भन्दाखेरि सोर्सबाट लेकसम्म ल्याउने काम पीएचई वेस्ट बेङ्गलको हो। अब सोर्सलाई फिल्टरेसन गर्नुको निम्ति, ट्रिटमेन्ट गर्नुको निम्ति काम त्यो रह्यो जिटिए पीएचई को काम। साथसाथै अरू अन्य पानी वितरणमा गरिनुपर्ने कार्यको निम्ति प्लानिङ एक्जिक्युसनको निम्ति एमइडी डिपार्टमेन्टले गर्ने भएको छ। अनि म्युनिसिपालिटीको काम हो डिस्ट्रिब्युसन। यो चारवटा विभाग मिलेर जुन कोअर्डिनेसन कमिटीको आउँदो 10-12 दिनभित्रमा कालिम्पोङ, खरसाङ, मिरिक र दार्जिलिङको स्थलगत भ्रमण गरेर जुन डिपिआर बनिँदैछ त्यो चाहिँ कम्पोजिट एन्ड कम्प्रिहेन्सिभ डिपिआर हो। अनि त्यो डिपिआरको आधारमा तपाईहरुको पानीको यहाँ समस्याको समाधान हामी गर्न लागिरहेका छौँ। यो ठुलो मेगा प्रोजेक्ट हो।
हुन गइरहेको छ। यहाँहरू सबै आमन्त्रित अतिथिहरू नरिवल फुटाएर यो समुद्घाटन समारोहमा माननीय मुख्य अतिथि महोदयको बाहुलीबाट डेलो रिजर्भर लेक।
चाहिँ त्यो आर्मीलाई पानी सप्लाई हुन्थ्यो र आर्मीलाई पानी सप्लाई हुनु छोडेको झन्डै 16-17।
अनि हामीले निम्ताएका आगन्तुकगण।
अनि यस्तो हेर्नुहोस्, अहिले पहाडमा शान्ति व्यवस्था आइरहेको छ। अनि योपालि धेरै अहिले पनि मैले आज पनि मैले डेलोमा देखेँ, धेरैजना पर्यटकहरू यहाँ देखेँ। राम्रो हो यो कुरो, किनभने उहाँहरू आइदियो भने, अतिथिहरू आयो भने इन्डाइरेक्टली हाम्रै अर्थव्यवस्था राम्रो भएर जान्छ, इकोनोमी राम्रो भएर जान्छ। र अहिले यो स्थितिमा हामीले धेरैवटा दुःख झेल्नु पर्यो राजनीतिक कारणहरूले गर्दाखेरि। र आज हामीले चाहिँ आफ्नो क्षेत्रलाई बनाउने जिम्मेवारी हाम्रो हो, हाम्रो समाजलाई बनाउनुपर्छ, हाम्रो भावी पिँढीको लागि केही गरेर जानुपर्छ भन्ने मेरो सोच हो। अब शान्ति र विकास चाहिँ मेरो एकदमै पार्टीमा आएको छ। हो, म एउटा पोलिटिकल पार्टीको एउटा सिपाही हुँ। म त्यो पोलिटिकल पार्टीमा एउटा राजनीतिक रूप पनि छ मेरो। तर मैले 21 तारिक जनवरी 2018 सुकुनामा जुन सभा भएको थियो त्यति बेला मैले भनेको थिएँ कि म घरिघरि म भाषणहरू दिँदिनँ, म पोलिटिकल उयसमा जाँदिनँ, म एउटा सामाजिक काम गरेर जान चाहन्छु र यहाँको अहिलेसम्मको समस्याको केही हदसम्म समाधान गर्ने मेरो एउटा आफ्नो दृढ सङ्कल्प छ, सङ्कल्पित भएर काम गर्न चाहन्छु भन्दा भन्दै पनि यो 8 महिनाको अवधिमा मैले धेरैवटा कुरोहरू देख्दैछु, बुझ्दैछु, कतिजना पार्टीबाट बोलेकोहरू पनि सुन्दैछु। म नबोल्दाखेरि उप्याँ र उडुस जस्तो उफ्रिनेहरू पनि देख्दैछु। अनि यसरी नबोलिरहँदाखेरि पनि कोही कोही बेला आफूलाई के पनि लाग्छ भने म साँच्चै नै लाटा पो भयो के हो राजनीतिमा त, म आफै पो गोगा भयो के हो, म त बहिरा पो भयो के हो जस्तो पनि लाग्छ। सायद उहाँहरूले पनि त्यो सम्झेर होला, एक कुरो घोचिरहन्छ। सुँगुरलाई मार्दाखेरि 8 भाला नगर्दाखेरि च्याँ च्याँ त गर्छ, म त झन् त्यो यस्तो भाला त कति खाएँ खाएँ र पनि म त्यो खानु पनि पर्छ, किन हेर्नुहोस् राजनीतिकमा बसेपछि गाली खानुपर्छ, सब खानुपर्छ, सबै गर्नुपर्छ। तर यो पनि होइन कि यो मान्छे साइलेन्ट छ, यो बोलिरहेको छ, यसलाई त जे गर्दा पनि हुन्छ भन्ने पनि होइन। अनि त्यसले गर्दाखेरि म त यो जुन 8 तारिक खरसाङमा भइरहेको छ, त्यो पछाडि कालिम्पोङमा हुँदैछ, दार्जिलिङमा हुँदैछ, 3वटा जनसभा हुँदैछ। त्यो दिन 8 महिनाको अवधिमा जिटिएले कुन प्रकारको कामहरू गरे हेर्नुहोस्। आज त प्रत्येक दिनै काम भइरहेको हुन्छ, प्रत्येक दिनै नयाँ प्रोजेक्ट आइरहेको हुन्छ, सबैको भइरहेको छ। तर हामी चाहिँ पेपरमा र तपाईँहरूको प्रेसमा दिइरहने टाइमै छैन, यति पिङ्ग भइरहेको छ, अब त्यो कहाँ दिइरहने अब। त्यसले गर्दाखेरि यो सबै कुरोहरू हामी राख्दैछौँ। साथसाथै राजनैतिक तौरमा पनि कतिवटा कुरोहरू मलाई लागेको कुरोहरू यो मैले भन्नै पर्छ, किनभने एउटा राजनैतिक दलको एउटा नेतृत्व भएपछि मैले कतिवटा कुरा सुन्नुपर्छ, कतिवटा कुरो जनताले भनेको कुरो पनि बुझ्नुपर्छ र अहिले जनताको भनाइ र पार्टीको भनाइ सबैको भनाइ मुताबिक चाहिँ एकपल्ट तपाईँ बोल्नुपर्छ कुनै जनसभा राखेर भन्ने खातिरले गर्दाखेरि यो चाहिँ केन्द्रीय समितिले एउटा डिसिजन लियो र तीनवटा जग्गामा चाहिँ एउटा जनसभा राख्ने र त्यसमा चाहिँ मलाई बोल्नु भन्ने कुरा छ र म तीनवटा जग्गामा बोल्दैछु। त्यसमा त्यो दिनै के बोल्छु कसो बोल्छु त्यो तपाईँहरूलाई त्यो दिनै हामी खुलासा गर्नेछौँ र त्यस्तो केही पनि छैन। तर
गोरामुमो अध्यक्ष मन घिसिङले आज सोनादामा शहीद टाँसी भोटियाको परिवारसित भेट गरे। यसै अवधि उनले स्वर्गीय भोटियाको समाधि स्थलको पनि भ्रमण गरे।
टाँसी भोटिया गोरा मोमोका एक सदस्य थिए, जसको समाधिमा गोरा मोमोका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङद्वारा लिखित कविताको एक पंक्ति लेखिएको छ, जो यस्तो छ: फूल आफ्नो निम्ति फुल्दैन, फूल अरूको निम्ति नै फुलिदिन्छ। स्मरण रहोस्, गत वर्ष भएको भयावह आन्दोलनको क्रममै 7 जुलाईको दिन पुलिसको गोली लागेर टाँसीको विभत्स मृत्यु भएको थियो। उनै शहीदको परिवारसित भेट गर्न आज आफ्ना समर्थकहरूसित सोनादा गएका थिए। उनले टाँसी भुटियाका परिवारसित भेट गरी उनीहरूको वर्तमान अवस्था बुझ्ने काम गरे भने पार्टी सधैँ यस परिवारको साथमा रहेको पनि उनले बताए।
सबै धर्म एक अनि समान छ। आज यसै विषय लिएर यहाँको साई रत्न उच्च विद्यालयमा विभिन्न धर्मगुरुहरूको उपस्थितिमा आआफ्नो धर्मबारे अनुभव आदान प्रदानको कार्यक्रम भयो।
यति ठुलो धर्म इस्लाम धर्म। उसै गरी फोटो हामी भन्छौँ तर उहाँहरूले भन्नुहुन्छ मन्जुरै मुद्दै अङ्भाव छ, त्यसलाई काट, you will get र म
तपाईँहरूको इन्ट्रेस्टले, तपाईँहरूको योगदानले हामीले यहाँ यसरी भेला गर्ने।
And human community. धर्ममा हामीहरूले के के सबै नदीहरू अन्तमा महासागरमा विलीन। आज हामीसँग इसाई धर्मका दुई गुरुहरू, बौद्ध धर्मका गुरु, मानव विभिन्न धर्महरू विभिन्न धर्मावलम्बीहरू बसिरहेका छौँ। हामीहरू दाजुभाइ दिदीबहिनी परिचालन भगवान श्री सत्य साई सेवा समिति दार्जिलिङद्वारा हुन्छ। म आह्वान गर्दछु। अब हामी हाम्रो आजको कार्यक्रम यो बुद्धको पनि गुम्बा हो।
पोखरियाबम बस्ती बजारको बाहिर उभिने थियो अनि।
म महेन्द्र प्रधान। यो जुन चाहिँ यहाँनिर हामीले सर्वधर्म सम्मेलन भन्दाखेरि विभिन्न धर्महरूको आफ्नो अनुभवलाई यहाँनिर हामीले सेयर गर्ने, त्यसको पछाडि चाहिँ मान्छे ह्युमन कम्युनिटिजमा यसलाई कसरी चाहिँ हामीले उपलब्धि गराउन राम्रोसँगले काम गराउन सक्छौँ भन्ने विषय लिएर चाहिँ यो यहाँनिर आयोजना गरिएको हो। यो एउटा डायलग फोरम यहाँ तयारी छ, उनीहरूले यसलाई आयोजना गरेको। यो सालै पछि अनि 6 महिनामा उनीहरूले आफ्नो आफ्नो जग्गा विभिन्न जग्गामा विभिन्न धर्म मान्ने विभिन्न संस्थाहरूको उनीहरूको जस्तो गुम्बामा, मस्जिदमा, मन्दिरमा उनीहरूले आयोजना गर्छन् र यस वर्ष चाहिँ हामीले यहाँनिर दार्जिलिङमा आयोजना गरिरहेका छौँ हाम्रो श्री सत्य साई सेवा केन्द्रमा। आजको हाम्रो जुन यो कार्यक्रम हुँदैछ यसमा फादर जर्ज हुनुहुन्छ अनि गुम्बाबाट हाम्रो हेड लामा हुनुहुन्छ डारीबाट, अनि मानव धर्मको सम्मेलनको पनि हुनुहुन्छ, अनि हाम्रो मुस्लिम समुदायको पनि हुनुहुन्छ, अनि ब्रह्मकुमारीको पनि एकजना प्रतिनिधि हुनुहुन्छ, अनि श्री सत्य साई सेवा सङ्गठनको प्रतिनिधि हाम्रा कृषि सिंह सरले गर्नुहुँदैछ। अनि अमेरिकाबाट पनि जम्मा 12, 13, 14 जना उहाँहरू प्रतिनिधि आउनुभएको छ। उनीहरू एकजना डक्टर माथि जो देख्नुभएको छ उहाँ पनि हुनुहुन्छ।
दार्जिलिङ पहाडका कतिपय दुर्गम स्थान साथै चिया बगानहरूमा सडकको अवस्था जीर्ण बनेका छन्। फलस्वरूप कतिपय स्थानमा बिरामीहरूलाई स्ट्रेचरमा बोकेर अस्पताल लानुपर्ने स्थिति छ। यसबारे पोखरेबुङका हाम्रा संवाददाता सजन शर्माको रिपोर्ट।
सरोज तामाङको अनुसार सिरुबारीसँगै साङमा कमानका एकाधिक गाउँलाई पोखरेबुङसित जोड्ने यस सडकको जीर्ण अवस्थाको कारण विद्यार्थीवर्ग, वाहन चालक एवं सर्वसाधारणले जटिल समस्या भोग्नु परिरहेको छ। चालकहरू गाडी लिएर यस बाटोमा जान छाडेका छन् भने बाटोमा जमेको पानीमा डुब्ने विद्यार्थी वा सर्वसाधारण हिँड्न बाध्य छन्। बाटोको अलकत्र उक्किएको र साना खोल्टा खाल्टामा पानी जम्मेकोले उल्लेखित समस्या उत्पन्न भएको सरोज तामाङको भनाइ छ।
यस्तो छ नि त हाम्रो
यसमध्ये नागरी धजे समष्टि अन्तर्गत पर्ने एभन ग्रुप तल्लो विभाग तामकुले क्षेत्र पनि एउटा हो, जहाँ आज पनि त्यहाँका मानिसहरू घोडामा सामान लादेर ल्याउन बाध्य छन्। स्थानीय बुद्ध राईले जनाए अनुसार सड़क मार्गको उचित प्रबन्ध नहुनुको कारण यहाँ बिमारीहरूलाई स्ट्रेचरमा बोकेर स्वास्थ्य केन्द्र लैजाउनु पर्ने स्थिति छ।
यस्तो छ नि त हाम्रो अवस्था।